नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 17औं ब्रिक्स सम्मेलनमा सामेल हुन आज ब्राजिलको शहर रियो डी जेनेरियो पुग्नु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ आजदेखि केरलको 2 दिनको यात्रामा जानुहुनेछ। श्री अमरनाथजी यात्राको तेस्रो दिन हिज साँझ 5 बजेसम्म 20,000 भन्दा अधिक तीर्थयात्रीहरूले अमरनाथजीको पवित्र गुफाको दर्शन गरे। मौसम विभागले भनेको छ कि आगामी 5 देखि 6 दिनहरूमा उत्तर, पश्चिम, मध्य अनि पूर्वोत्तर भारतमा मुसलधारे वर्षा हुने सम्भावना रहेको छ। अनि भारतीय महिला फुटबल टीमले आगामी वर्ष अस्ट्रेलियामा हुने एएफसी एशिया कपको लागि क्वालिफाई गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी 17औं ब्रिक्स सम्मेलनमा सामेल हुन आज ब्राजिलको शहर रियो डी जेनेरियो पुग्नुभएका छन्। ब्रिक्सका सदस्य देशहरूमा ब्राजिल, रूस, भारत, चीन अनि दक्षिण अफ्रिका सामेल छन्। सम्मेलनको अवधि श्री मोदीले वैश्विक शासन व्यवस्था, शान्ति अनि सुरक्षा, बहुपक्षीयतालाई बलियो बनाउने, यान्त्रिक मेधाको सदुपयोग, जलवायु परिवर्तनको रोकथाम, वैश्विक स्वास्थ्य स्थिति अनि वित्तीय लगायत अन्य महत्वपूर्ण वैश्विक मुद्दाहरूमाथि आफ्नो विचार राख्नुहुनेछ। श्री मोदीले अन्य प्रमुख नेताहरूसित पनि द्विपक्षीय बैठक गर्नुहुने सम्भावना रहेको छ। प्रधानमन्त्रीले ब्राजिलको राजधानी ब्रासिलियामा राष्ट्रपति लुइस सिल्वासित आपसी हितका मुद्दाहरूमाथि पनि चर्चा गर्नुहुनेछ, जसमा व्यापार, रक्षा, ऊर्जा, अन्तरिक्ष, प्रौद्योगिकी, कृषि, स्वास्थ्य अनि दुवै देशहरूका जनताबीच परस्पर सम्पर्कको मुद्दाहरू सामेल छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो अर्जेन्टिनाका राष्ट्रपति जेभियर माइलीसँग फलदायी भेटघाट गर्नुभयो। यो भ्रमण भारतीय प्रधानमन्त्रीको 57 वर्षमा अर्जेन्टिनाको पहिलो द्विपक्षीय भ्रमण थियो। दुई नेताहरूले छोटो एक एक भेटवार्ता गरे। त्यसपछि द्विपक्षीय सम्बन्धको पूर्ण विस्तारलाई समेट्ने प्रतिनिधिमण्डल स्तरीय वार्ता भयो। उनीहरू व्यापार र वाणिज्य, प्रविधि, रक्षा, अन्तरिक्ष, स्वास्थ्य र औषधि जस्ता प्रमुख क्षेत्रहरूमा सहयोग बढ़ाउन र दुई देश बीचको रणनीतिक साझेदारीलाई अझ गहिरो बनाउन सहमत भएका छन्। प्रस्तुत छ एक रिपोर्ट।
प्रधानमंत्री ने भारत मर्कोसुर व्यापार समझौते के विस्तार के लिए अर्जेंटीना के सहयोग का अनुरोध किया। उन्होंने कहा, अर्जेंटीना से आसान आयात नियमों का अनुरोध किया, पर अर्जेंटीना ने कहा कि यूएसएफडीए या यूरोपियन ईएमए स्वीकृत दवाइयों को अर्जेंटीना में आयात करने की अनुमति होगी। ऊर्जा सुरक्षा और महत्वपूर्ण खनिज संसाधनों को लेकर सहयोग पर भी खास जोर रहा।
प्रधानमन्त्री नरेन्द्र मोदीले अर्जेन्टिनाको राजधानी ब्युनस आयर्समा हिज महात्मा गान्धी अनि रविन्द्रनाथ टेगोरको प्रतिमाहरूमा श्रद्धांजलि अर्पित गर्नुभयो। सोशल मीडिया पोस्टमा उहाँले भन्नुभयो, गान्धीको स्वास्थ्य दृष्टिकोण अनि उहाँको आदर्श विचारले सदैव मानव जातिलाई मार्गदर्शन गरिरहनेछ। उहाँले भन्नुभयो, बापूका विचारहरूप्रति सारा विश्वमा सम्मानको भाव छ अनि गान्धीका विचार लाखौं मानिसहरूका लागि शक्ति अनि आशाको स्रोत हुन्। श्री मोदीले भन्नुभयो कि महात्मा गान्धीबाट प्रेरित भएर उहाँको सरकार न्यायसंगत अनि करुणामय विश्वको निर्माण गर्न प्रतिबद्ध छ। श्री मोदीले सोशल मीडियामा एक पोस्टमा भन्नुभयो कि गुरूदेव टेगोरले वर्ष 1924मा अर्जेन्टिनाको यात्राको अवधि विशेष गरेर त्यहाँका विद्यार्थीहरू अनि विद्वानहरूमा अमेट छाप छोड्नु भएको थियो। उहाँले भन्नुभयो, भारतलाई आफ्नो इतिहास अनि संस्कृतिमा टेगोरको अतुल्य योगदानमाथि अपार गर्व छ। ब्युनस आयर्सको नगर प्रशासनले प्रधानमन्त्रीलाई Key to the City of Buenos Aires पनि भेट गरेका छन्। उपराष्ट्रपति जगदीप धनखड़ आजदेखि केरलको 2 दिनको यात्रामा प्रस्थान गर्नुहुनेछ। सोमबार अर्थात भोलि उपराष्ट्रपतिले त्रिशूर जिल्लाको गुरूवायुर मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ। त्यसपछि उहाँ नेशनल एडवान्स्ड लीगल अध्ययन कोचीका विद्यार्थीहरू अनि अध्यापकहरूसँग विचार विमर्श गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाको टेक्सासमा विनाशकारी बाढ़मा मानिसहरूको मृत्यु भएकोमा दुःख व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा श्री मोदीले अमेरिका सरकार अनि पीड़ित परिवारहरूप्रति शोक संवेदना प्रकट गर्नुभएको छ। यसैबीच टेक्सासमा अचानक आएको बाढ़मा कम्तीमा पनि 32 जनाको मृत्यु भएको छ भने 25 जना लापता छन्। मृतकहरूमा 14 जना नानीहरू पनि छन्। गत शुक्रबार बिहान आएको बाढ़को कारण लगभग 45 मिनटभित्रै 8 मिटरसम्म पानी भरियो, जसको कारण धेरै घर अनि वाहनहरूलाई बगाएको खबर छ। लगातार जारी वर्षाको कारण फेरि बाढ़ आउने चेतावनी पनि जारी गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार।
श्री अमरनाथजी यात्राको तेस्रो दिन हिज साँझ 5 बजेसम्म 20,000 भन्दा अधिक तीर्थयात्रीहरूले अमरनाथजीको पवित्र गुफाको दर्शन गरे। गत 3 जुलाईमा शुरू भएको 38 दिनको श्री अमरनाथजीको वार्षिक यात्रा निर्बाध रूपमा जारी छ। यो यात्रा दक्षिण कश्मीरको अनन्तनाग जिल्लाको नुनवान पहलगाम अनि मध्य कश्मीरको गान्दरबल जिल्लाको बालतल आधार शिविरको दुई मार्गहरू भएर भइरहेको छ। यसभन्दा पूर्व जम्मूमा हिज बिहान भगवती नगर आधार शिविरबाट दुईवटा बेग्ला बेग्लै जत्थाहरूमा 312 वाहनहरूमा पुरूष, महिलाहरू, बाल बालिकाहरू, साधुहरू अनि साध्वीहरू सहित 6,900 भन्दा अधिक तीर्थयात्रीहरूको चौथो जत्था प्रस्थान भए। पवित्र गुफा हिउँले श्वेत निर्मित शिवलिंगको लागि जानिने गरिन्छ। यो गुफा कश्मीर क्षेत्रको हिमालयमा 12,756 फीटको उचाइमा स्थित छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 12 देशहरूबाट हुने निर्यातमाथि शुल्क लगाउने सम्बन्धी आदेश जारी गर्नुभएको छ। तथापि यी देशहरूको नामको घोषणा भने भोलि गरिनेछ। श्री ट्रम्पले भन्नुभयो कि यो आदेश अगस्तको पहिलो तारीखदेखि लागू हुनेछ अनि केही देशहरूको मामलामा यो शुल्क 70% सम्म हुन सक्छ। श्री ट्रम्पले यस वर्ष अप्रेल महिनामा अमेरिका आउने वस्तुहरूमाथि न्यूनतम 10% शुल्क लगाउने घोषणा गर्नुभएको थियो। केही देशहरूमाथि धेरै अधिक शुल्क लगाएको थियो, तर पछि यसलाई 9 जुलाईसम्मको लागि स्थगित गरिएको थियो। अमेरिका हालसम्म केवल दुई देशहरू ब्रिटेन अनि भियतनामसित व्यापार सम्झौता गर्नमा सफल भएको छ। नेपालमा नागरिक उन्मुक्ति पार्टी एनयूपीले केपी शर्मा ओलीको नेतृत्वमा रहेको गठबन्धन सरकारबाट समर्थन फिर्ता लिने निर्णय लिएको छ। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले यसबारे घोषणा गर्नुभएको हो। संसदमा एनयूपीका 4 सदस्य छन्, तर समर्थन फिर्ता लिएपछि पनि गठबन्धन सरकारमाथि कुनै असर पर्ने सम्भावना छैन। हालैमा 5 संसद सदस्यहरू भएको एक अन्य प्रमुख मधेसी दल जनता समाजवादी पार्टीले पनि ओली सरकारबाट समर्थन फिर्ता लिएको छ। मौसम विभागले भनेको छ कि आगामी 5 देखि 6 दिनहरूमा उत्तर पश्चिम, मध्य अनि पूर्वोत्तर भारतमा मुसलधारे वर्षा हुने सम्भावना छ। मौसम विभागले भोलि हिमाचल प्रदेशमा बेग्ला बेग्लै स्थानहरूमा अनि मध्य महाराष्ट्रको घाट क्षेत्रहरूमा आगामी 2 दिनसम्म भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। यस महिनाको 11 तारीखसम्म उत्तराखण्ड, पूर्वी राजस्थानमा अनि भोलि पूर्वी उत्तर प्रदेश अनि पश्चिमी राजस्थानमा बेग्ला बेग्लै स्थानहरूमा भारी वर्षा हुने आशंका छ भने हरियाणा, चण्डीगढ़, पंजाब अनि उत्तर प्रदेशमा यसै महिनाको 10 तारीखसम्म विभिन्न स्थानहरूमा पनि भारी वर्षा हुने सम्भावना छ। आगामी 7 दिनहरूको अवधिमा कोंकण अनि गोवा तथा गुजरातको विभिन्न स्थानहरूमा पनि भारी वर्षा हुने सम्भावना छ। यता नागाल्याण्ड लगातार मनसूनको वर्षाको प्रभावसित जुझिरहेको छ। दिमापुरमा लगातार भारी वर्षाको कारण कतिपय निम्न इलाकाहरूमा बाढ़ आएको छ। जिल्ला आपदा प्रबन्धनले नागरिकहरूलाई नदी अनि बाढ़ग्रस्त क्षेत्रहरूदेखि टाढा रहने परामर्श जारी गरेको छ। महिला भारतीय फुटबल टीमले आगामी वर्ष अस्ट्रेलियामा हुने एएफसी एशियन कपको लागि क्वालिफाई गरेको छ। प्रतियोगिताको क्वालिफायरमा ग्रुप बीको चौथो अनि अन्तिम म्याचमा भारतले थाइल्याण्डलाई 1 को विरूद्ध 2 गोलले पराजित गर्यो। भारतको लागि संगीता बास्फोरले 2 गोल गरेर टीमलाई उत्कृष्ट जीत दिलाए। यसभन्दा पूर्व भारतीय टीमले 22 वर्ष अघि एएफसी महिला एशिया कपको लागि क्वालिफाई गरेको थियो। ज्याभलिन स्पर्धामा ओलम्पिक स्वर्ण पदक विजेता नीरज चोपड़ाले प्रथम नीरज चोपड़ा क्लासिक प्रतियोगिताको खिताब जित्न सफल बनेका छन्। हिज बेंगलुरूमा नीरजले 86.18 मिटरसम्म ज्याभलिन फ्याँके। यसमा केन्याका जुलियस येगो दोस्रो अनि श्रीलंकाका रुमेश पाथिरगे तेस्रो स्थानमा रहे। भारतका युकी भाम्बरी अनि अमेरिकाका रबर्ट गेलोवे विम्बल्डन टेनिस टुर्नामेन्टको पुरूष डबल्सको तेस्रो चरणमा पुगेका छन्। लण्डनमा हिजो दोस्रो चरणमा युकी अनि रोबर्टको जोडीले पुर्तगालका नुनो बोर्गेस अनि अमेरिकाका मार्कोस गिरोनलाई पराजित गरे। मिक्स डबल्समा पनि युकी भाम्बरी चीनका जियाङ झिन्युसित दोस्रो चरणमा पुगेका छन्। यसैबीच ऋत्विक बोल्लीपल्ली अनि कोलम्बियाका निकोलस बेरियटोस ब्रिटेनका जो सेलेसबरी अनि नील स्कुप्सीसित पराजित भएर टुर्नामेन्टबाट बाहिर भएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी 17औं ब्रिक्स सम्मेलनमा सामेल हुन आज ब्राजिलको शहर रियो डी जेनेरियो पुग्नु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ आजदेखि केरलको 2 दिनको यात्रामा जानुहुनेछ। श्री अमरनाथजी यात्राको तेस्रो दिन हिज साँझ 5 बजेसम्म 20,000 भन्दा अधिक तीर्थयात्रीहरूले अमरनाथजीको पवित्र गुफाको दर्शन गरेका छन्। मौसम विभागले भनेको छ कि आगामी 5 देखि 6 दिनहरूमा उत्तर पश्चिम, मध्य अनि पूर्वोत्तर भारतमा मुसलधारे वर्षा हुने सम्भावना रहेको छ। अनि भारतीय महिला फुटबल टीमले आगामी वर्ष अस्ट्रेलियामा हुने एएफसी एशिया कपको लागि क्वालिफाई गरेको छ।
सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।